10 लाख लगानी गरेर कसरी 44 करोड बनाउन सकिन्छ? आउनुहोस् यस भिडियोबाट बुझौँ। शेयर वा म्युचुअल फन्ड कुनमा लगानी गर्दा हामीलाई धेरै फाइदा हुन्छ? शेयर मार्केटमा पैसा डुब्ने रिस्क कति हुन्छ वा म्युचुअल फन्डमा पैसा डुब्ने रिस्क कति हुन्छ भनेर यस्तै प्रश्नहरूको उत्तर खोज्दै हुनुहुन्छ भने आउनुहोस् यस भिडियोबाट खोज्नुपर्छ। भिडियोको अन्तिममा यस्तो कुरा भन्ने छु कि तपाईहरूलाई जीवनभरि नै फाइदा हुनेछ, त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यस्तै नयाँ कुरा जान्न र बुझ्नको लागि हाम्रो च्यानल इन्भेस्ट नेपाललाई सब्सक्राइब गर्नुहोला। यति भन्दै बढौँ आजको भिडियोतर्फ। उदाहरणको लागि एकै परिवारको दुईजना दाजुभाइलाई मानौँ। दाजुको नाम चाहिँ राम र भाइको नाम चाहिँ श्याम। राम र श्याम दुवैजनाको पुर्खौली सम्पत्ति धेरै छ र यिनीहरूको परिवारमा सबै धनी र राम्रो ठाउँमा छन्, जस्तै डाक्टर, इन्जिनियर र सरकारी कर्मचारी जस्ता तहमा छन्। त्यही भएर होला राम र श्यामलाई आफ्नो भविष्यको बारे मतलब नै छैन। यी दाजुभाइ न त राम्रो पढाइमै छन् न त राम्रो खेलकुदमै छन्। यिनीहरूले आफ्नो समय दिनदिनै यत्तिकै आवारा केटाहरूसँगको सङ्गतमा डुलेर बिगारिराखेका छन्। यस्तो कुरा देखेर राम र श्यामको बुबाले उनीहरूको पकेट खर्च दिन बन्द गरे र बुवाले भने कि यदि तिमीहरू अब पनि सुध्रेनौ भने तिमीहरूलाई घरबाट निकालिदिन्छु भनेर। यो भनेपछि राम र श्यामले खाना पनि खान छाडे। यो कुरा देखेपछि बुवाले सम्झे कि यो तरिका उनी र उनको परिवारको लागि राम्रो होइन भनेर र दुवैजना दाजुभाइलाई बोलाएर भने कि म यस्तो के गरौँ तिमीहरूलाई आफ्नो भविष्य राम्रो हुन्छ भनेर वा तिमीहरूलाई राम्रो बाटोमा हिँड्छौ भनेर। अनि राम र श्याम दुवैजनाले भने, तपाईँले हामीलाई आफै केही पनि गर्न दिनुहुन्न, हामीले केही सम्झनुभन्दा अगाडि हामीसँग सबै साथमै हुन्छ। यदि हामीले केही गर्न खोज्यौँ भने तिमीहरूले यो गर्न जान्दैनौ, तिमीहरूले यो गर्न सक्दैनौ, तिमीहरूले यो गर्नु पर्दैन भनेर भन्नुहुन्छ। यति भनेपछि बुवाले थाहा पाउनुभयो दाजुभाइको समस्या र मुसुक्क हाँस्दै भन्नुभयो, ल ठिक छ, आजबाट म तिमीहरूलाई 10-10 लाख रुपियाँ दिन्छु र तिमीहरूलाई कुनै पनि सहयोग गर्दिनँ, न त तिमीहरूलाई पैसा बढाउने तरिकै सिकाउँछु, न तिमीहरूले आफ्नो निर्भरमा यो पैसा बढाएर आफूले बुद्धिमान प्रमाणित गरेर देखाऊ। राम र श्यामलाई 10-10 लाख रुपियाँ दिनुहुन्छ। दुवैजनाले पैसा पाएपछि केमा 10 लाख रुपियाँ लगानी गर्दा राम्रो हुन्छ भनेर साथीभाइसँग सुझाव लिन थाले। कोही साथीले एफडीमा राख्दा राम्रो हुन्छ भने र कोही साथीले सुन किन्नु भनेर सुझाव दिए र कोही साथी यति पनि भने कि सेभिङ खातामा राखेर चुपचापसँगले ब्याज खाँदै बस्दा भइगयो नि भनेर पनि सुझाव दिए। यस्ता सुझावहरू राम र श्याम दुवैजनालाई मन परेन र उनीहरूले इन्टरनेटबाट खोजी गर्न थाल्छन्। उनीहरूले खोजी गर्ने क्रममा गुगल बाबाबाट सर्च गर्छन् र गुगल बाबाले पनि उनीहरूलाई दुईवटा बाटो देखाउँछन्। एउटा छ स्टक, अर्को छ म्युचुअल फन्ड। र रामले विचार गर्यो कि आफ्नो सबै पैसा 10 लाख रुपियाँ नै स्टकमा लगाउँछु भनेर र श्यामले आफ्नो 10 लाख रुपियाँ चाहिँ म्युचुअल फन्डमा लगाउने विचार गर्यो। रामले आफूसँग भएको 10 लाख रुपियाँ 10वटा बेग्ला बेग्लै स्टकमा 1-1 लाख रुपियाँको दरले लगानी गर्छ र श्यामले 10 लाख रुपियाँ 10वटा बेग्ला बेग्लै म्युचुअल फन्डमा 1-1 लाख रुपियाँ लगानी गर्छ। लगानी गरेको 20 वर्षपछिको रिजल्ट हामी हेरौँ। सुरुमा हामी हेर्नेछौँ श्यामको सम्पत्ति कति बढेछ भनेर। श्यामको लगानी गरेको 10वटा म्युचुअल फन्डले यस्तो यस्तो प्रकारको फाइदा दिनेछ। 13% 3वटा म्युचुअल फन्डले, 15% 2वटा म्युचुअल फन्डले, 16% 3वटा म्युचुअल फन्डले र 17% 2वटा म्युचुअल फन्डले। अब श्यामको लगानीको प्रतिफल त देखियो। अब यसको एभरेज गर्दा हामीले कति पर्सेन्ट भेटिन्छ भनेर निकाल्नेछौँ। सुरुको 3वटा म्युचुअल फन्डले 13%ले दियो, 13 प्लस 13 प्लस 13। दुईवटा म्युचुअल फन्डले 15% दियो, 15 प्लस 15। यस्तै गरी 16 प्लस 16 प्लस 16 प्लस 17 प्लस 17 divided by कतिवटा म्युचुअल फन्ड छ, 10वटा। हाम्रो एभरेज निक्लिन्छ 15.1%। त्यसो हुँदाखेरि श्यामको लगानी 15.1%ले बढेछ। अब हेरौँ रामले लगानी गरेको कति प्रतिशतले वृद्धि भएछ भनेर। रामले लगानी गरेको 10 लाख रुपियाँ 10वटा स्टकमा 1-1 लाख रुपियाँको दरले लगानी गरेको थियो र रामको लगानीको यस्तो प्रकारको प्रतिफल आयो।
3वटा स्टकको उसको 0% भएछ, 2वटा सेयरको 2 देखि 3% आएछ, 2वटा सेयरको 7% आएछ, एउटा सेयरको 26% आएछ र एउटा सेयरको 31% आएछ। ल अब भन्नु साथीहरू, राम र श्याम कसको पैसा धेरै हुन्छ भनेर। यसो हेर्दाखेरि श्यामको लगानी राम्रो देखिन्छ र श्यामको 10वटै म्युचुअल फन्डले राम्रो प्रतिफल दिन सकेको छ र रामले लगानी गरेको 5वटा स्टक त घाटामा चलिरहेको छ। तर साथीहरू, तपाईले साँचो कुरा सुन्नुभयो भने तपाईहरू छक्क पर्नुहुन्छ। त्यसैले भिडियोलाई ध्यान दिएर अन्तिमसम्म हेर्नुहोला। यदि तपाई सोच्दै नै हुनुहुन्छ भने मैले कसरी हिसाब नै नगरिकन रामको सम्पत्ति धेरै हुन्छ भनेर भनौँ तपाईहरूलाई। यसो हेर्दाखेरि सुरुमा 5वटा स्टक अर्थात् 5 लाख रुपियाँ त घाटामा भएको छ।
तर
तपाईलाई यत्तिकै भनेको होइन, तपाईको लगानी पनि यस्तै हिसाबले बढ्नेछ। अघि हामीले म्युचुअल फन्डको एभरेज प्रतिफल निकालेका थियौँ। अब हामीले स्टकको एभरेज पनि निकाल्नेछौँ। रामको अर्थात् स्टकको प्रतिफल यस्तो प्रकारको निस्केको थियो, 0 + 0 + 0 + 2 + 3 + 7 + 7 + 17 + 26 + 31 divided by 10 is equals to 9.3। साथीहरू, तर यो हिसाब गलत हो। यसरी हिसाब गरेर मानिसहरूले स्टकमा लगानी गर्दैनन्। तर सत्य धेरै जस्तो मानिसलाई थाहा नै छैन। त्यसैले मैले अघि नै भनेको थिएँ, सत्य कुरा जान्नुभयो भने तपाईहरू पनि छक्क पर्नुहुन्छ भनेर। अब सबै कुरा जान्नलाई आफ्नो सिटको पेटी बाँध्नुहोस् र अब निस्किनुपर्छ यो नयाँ कुरा जान्नको लागि। साथीहरू, तपाईहरूलाई थाहा नै छ कि रामको सुरुको 5वटा स्टक पुरै 0% दियो र यो 5वटा स्टकलाई हामीले हिसाब नै नगरिकन हेरौँ। हामीले त्यो 5वटा बाहेक रहेको 5वटा स्टकलाई मात्र हेरौँ। सुरुको 2वटा स्टकबाट 7% आउँछ र यसको पैसा निकालेर हेर्दाखेरि पैसा बढेर 2 लाख लगानीको पुग्छ 7.74 लाख रुपियाँ। अर्को एकवटा स्टकबाट 17% आउँछ, यसको पनि 1 लाख रुपियाँको लगानी बढेर हुन्छ 23 लाख रुपियाँ। फेरि अर्को एकवटा स्टकले उसलाई मिल्यो 26%, त्यसको पैसा हुन पुग्छ 1 करोड रुपियाँ। र अर्को एउटा सेयरले 31% को प्रतिफल दियो र त्यो सेयरको मूल्य चाहिँ 2.2 करोड हुन जान्छ। र रामको कुल सम्पत्ति 7.74 लाख प्लस 23 लाख प्लस 1 करोड प्लस 2.2 करोड र यो सबैलाई हिसाब गर्दा 3.5 करोड हुन्छ। यो 3.5 करोड उसको श्री 5 लाख रुपियाँ लगानीबाट मात्रै हो। यदि मैले यही पैसालाई CAGR calculator अर्थात् कम्पाउन्ड एनुअल ग्रोथ रेटमा हालेर हेर्दा रामको पैसा 19.45% ले बढेको छ। हामीले यहाँ मजाले देखिरहेका छौँ कि हामीले यसै हिसाबले स्टकमा प्रतिफल पाउन सकिन्छ। अहिलेसम्म रामको सम्पत्ति 3.5 करोड र श्यामको लगानी बढेर पुग्छ मात्र 1.7 करोड रुपियाँ हुन जान्छ। मैले श्यामको CAGR क्यालकुलेटरमा हिसाब हालेर हेर्दाखेरि 15.21% निक्लेको छ। त्यही अघि मैले हिसाब गरेर हजुरहरूलाई देखाएकै थिएँ। तर साथीहरू, अन्त्यमा तपाईहरूलाई यस्तो कुरा बताउने छु भनेर अघि नै भनेको थिएँ। अब ध्यान दिएर सुन्नुहोला। 20 वर्षमा रामको पैसा 3.5 करोड रुपियाँ पुगेको थियो, किनकि उसको पैसा 19.45% ले बढेको थियो र श्यामको पैसा 15.22% ले बढेको थियो, 1.7 करोड रुपियाँ हुन पुग्छ। यदि राम र श्याम दुवैजनाले फेरि 10 वर्षपछिसम्म पनि त्यही पैसा लगानी गर्न छाडिदिए भने रामको पैसा बढेर पुग्छ 44 करोड रुपियाँ जति पुग्छ र श्यामको लगानी बढेर पुग्छ 7.2 करोड रुपियाँ। यदि यो पैसालाई CAGR क्यालकुलेटरमा हाल्नुभयो भने तपाईहरू छक्क पर्नुहुन्छ। यिनीहरूको प्रतिफल मात्र होइन, CAGR मा पनि धेरै नै परिवर्तन हुन्छ। त्यसैले साथीहरू, तपाईहरूले आफै विचार गर्नुहोस् र कुनमा लगानी गर्दा धेरै प्रतिफल लिन सकिन्छ भनेर। आजको लागि यति नै हो साथीहरू। यदि तपाईहरूलाई हाम्रो भिडियो मन पर्यो भने भिडियोलाई लाइक र साथीहरूसम्म सेयर गर्नुहोला। यति भन्दै आजको लागि बिदा हुन।